रेकर्डिङ अन गर्थेँ है। सो तपाईँको टास्क के थियो भन्दाखेरि मैले हिजो 10वटा क्वेसन दिएको थिएँ होइन, गर्नुभयो? हजुर, मिल्छ, यो तपाईँले .py फाइलमा गर्दा हुन्छ। एनाकोन्डा चाहिने भनेको आइपिवाइएनबीमा मात्र क्या। So file open ABC, read a text file and print each line with line number. Read lines गरिदिनु भयो। For line number equals to 1, for line in file, print line number, line dot strip. ठिकै छ, तर तपाईँले रिड लाइन्स भन्ने एउटा फङ्सन छ, रिड लाइन्स गर्नु भएको भए लाइन बाई लाइन रिड गरिदिन्छ, केही फरक पर्दैन थियो है। ल ठिकै छ, तल लिएर जानु। एउटा file with file write 5 line into file for I in range 1, 6 file dot write line number by I। ठिक छ, तल लिएर जानु। Count number of words in a text file, file equals to file dot read word equals to content dot split। ठिक छ। Handle division by 0, यो कुन चाहिँ थियो? लाइन नम्बर 4 को थियो, question number 4। Write a program that takes two number and handles the error if division by 0 occurs. यो तपाईँले एक्सेप्सन ह्यान्डलिङ गर्ने, मैले भनेको थिएँ नि, try if b equals to equals 0 can divide by 0, यसरी गर्न मिल्यो। खास ट्राई लेख्ने हो होइन, तपाईँको यो ए र बीमा ट्राई लेख्नु पर्दैन। जब यो result equals to A by B छ नि, यसमा चाहिँ तपाईँले ट्राई लगाउनु पर्यो। अनि इफ यसमा इरर आयो भने तल except zero division error as e गरेर अनि तपाईँले प्रिन्ट ई गरिदिएपछि हुन्छ यो है। एकचोटि ट्राई गर्नु। ए अँ, यहाँ चाहिँ होइन, यो त अर्कै handle error when file does not exist R गरेर फाइल डज not exist भन्ने, यही गर्ने हो। खालि except file not found error छ नि, यसमा एक्सेप्ट जेरो डिभिजन इरर हुन्छ, त्यति मात्रै हो है। तल ask for integer and handle invalid input, int यो enter num except value error, ठिक छ। Class with two attribute and print values name age object बनायो, obj dot name equals to Sabina, age equals to 20। मिल्यो, तर तपाईँले यसलाई इनिट युज गरेर गर्नुभएको भए सजिलो हुन्थ्यो। इनिट लगाएर अब्जेक्ट कल गर्दाखेरि नै ए नेम र एजको भ्यालु राखेर अनि प्रिन्ट गरिदिँदाखेरि सजिलो हुन्थ्यो है। ठिकै छ, यो केही भएन। हुन्छ। Class with arithmetic methods and call them add, sub, mul, division, C equals to calculator, एडिसनमा दुईटा, ठिक छ। क्लास विथ कन्स्ट्रक्टर, हो, यसरी गर्नुभएको भए त्यो ठिकै छ। दुईटा प्रब्लम सेम रहेछ, त्यही भएर तपाईँले गर्नुभयो, ठिकै छ। ल, Parent class and child class overriding method, sound छ चाइल्डमा पनि एनिमलमा पनि, अनि चाइल्डको क्लास बनाएर साउन्ड गर्दाखेरि डग बार्क्स भनेर आउँछ होइन। ल ठिक छ। ठिक छ, निशान सरले गर्नुभयो?
हजुर सर, गरेको छु।
ल ल, स्क्रिन सेयर गरेर देखाउनु होला है त।
ए हुन्छ, हस्। भइरहेछ सर?
हजुर, आइरहेछ।
हेलो।
आइरहेछ।
हजुर।
आइरहेछ सर, आइरहेछ, तर अलिक ब्लर आयो के जस्तो लाग्यो, के भयो? ए, नेटको इस्युले गर्दा रहेछ।
कि म फाइल हजुरलाई पठाइदिउँ सर अहिले?
होइन, अहिले नै सो गर्दिनँ, केही फरक पर्दैन ब्लर आए पनि।
ए हुन्छ।
है।
हजुर, मैले चाहिँ सबै एउटैमै गरेको छु, एउटै फाइलमै।
त्यहाँ आइपिवाइएनबीमा कि डट पाई फाइलमा?
डट पाइमै गरेँ सर।
डट पाईमै।
त्यसमा चाहिँ कस्तो मैले ट्राई गरेको तपाईँको यो उ गर्ने रनै गर्नै मिलेन भने।
हजुर। के इस्यु आएको रहेछ हेरौँ न त।
ए हुन्छ, मैले
आइरहेछ, स्क्रिन आइरहेछ, अवश्य प्रेजेन्ट गर्नु न।
जस्तो मैले ऊ त्यो के अरे इम्पोर्ट ऊ नै गर्न मिलेन क्या हजुर, इन्स्टलै गर्नै मिलेन त्यो नम्पाई भन्ने मैले एकचोटि ट्राई गरेको थिएँ। हेलो।
हजुर।
हो, त्यो गर्न मिलेन यसमा, अनि त्यही भएर मैले डट पाइमै गरेँ।
हजुर।
अनि डट पाइमा चाहिँ सर यो चाहिँ अब यो चाहिँ फर्स्ट प्रोग्राम हो। यसको चाहिँ मैले फाइल चाहिँ यही छ यो।
हुन्छ, ठिक छ, देखाउनु न।
हजुर हजुर सर।
देखाउनु न तपाईँको स्क्रिन सेयर देखाउनु न भनेर।
स्क्रिन सेयर गरिरहेको छु सर, आएको छैन?
गयो जस्तो छ।
हेलो।
हजुर।
स्क्रिन सेयर भइरहेछ सर।
भइरहेछ। तपाईँको फाइल जुन तपाईँ जुन प्रोजेक्टको टास्कहरू गर्नुभयो त्यो फाइल चाहिँ सेयर गर्नु भनेको। स्क्रिन त तपाईँको देखिरहेको छौँ हामीले होइन, मैले बत्ती गयो यहाँ ठ्याक्कै।
भयो।
हजुर।
हजुर, यो भइरहेको छ सर।
अहिले तपाईँको त्यो ऊ मात्र आइरहेछ, के अरे जुन यो गुगलको मिटको त्यो मिटको ड्यासबोर्ड छ त्यो मात्रै आइरहेछ, मिटको मात्रै आइरहेछ, अरू आइरहेको छैन।
रोक्छु ल त।
एनाकोन्डा डाउनलोड गर्न चाहिँ टाइम लाग्छ एकदम नै।
अब हुन्छ होला।
अब
भयो सर?
हजुर, तर अलिक ब्लर आइरहेछ, ठिकै छ।
हजुर, यो चाहिँ फर्स्ट प्रोग्राम हो, मैले सबै एउटैमै गरेँ डट पाइमै।
हजुर।
अनि यो फर्स्ट प्रोग्रामको, अनि यो चाहिँ सेकेन्ड प्रोग्रामको हो सर। यो के अरे टोटल नम्बर अफ भोट चाहिँ।
त्यो तपाईँले यो पाँचचोटि फाइल राइट गर्नुभएको छ नि, तपाईँले पाँचचोटि गर्नुभन्दा बरु एकचोटि लुपमा राखेर गरिदिनु भएको भए सजिलो हुन्थ्यो, किन पाँचचोटि दुःख पाउनु होइन।
ए हजुर।
त्यसरी चाहिँ गरिदिनु होला है। ल ठिकै छ।
ए हुन्छ, यो चाहिँ लुपमा हुन्छ जस्तो। ए हजुर सर।
नम्बर तपाईँले पनि त्यसरी if b equals to 0 try except use नगरिकन नै गर्नुभएको रहेछ होइन।
यो चाहिँ हजुर।
यसलाई चाहिँ ट्राई एक्सेप्ट युज गरेर गर्नु होला है त।
हुन्छ।
हुन्छ। बत्ती के हो यो एमसिबी झऱ्यो कि तल? हुन्छ, अब ठिकै छ, स्क्रिन अफ गरिदिनु निशान सर।
ए हुन्छ सर, एउटा त्यो प्रब्लम थियो मेरो यो उसमा, मलाई यो राम्रोसँग कनेक्ट नभएको के नभएको त्यो।
हजुर। हजुर भन्नु त।
त्यो जो हामीले एनाकोन्डा खोल्छौँ नि सर।
हजुर।
त्यसपछि त हामीले एउटा फाइल आफैले बनाउने, त्यसपछि केही गर्नै पर्दैन होइन सर?
त्यस होइन, तपाईँको इन्भाइरोमेन्टमा यो अलरेडी बेस छ नि होइन, यो जुन माथिको बेस छ हेर्नु त, यो बेसमै काम गर्दा पनि हुन्छ, तपाईँले नम्पाईमा काम गर्दा पनि हुन्छ क्या।
हजुर हजुर।
तर सबै फाइल्सहरू चाहिँ बेसमै भएको भएर तपाईँले खै फेरि आइपिवाइएनबी फाइलमा जानु त भिएस कोडमा।
हजुर। ऊ यो सेलेक्ट कर्नल गर्दाखेरि अरू केही देखाएन क्या सर।
सेलेक्ट कर्नल गर्दाखेरि यहाँ पाइथन सेलेक्ट पाइथन इन्भाइरोमेन्ट भनेर आउनुपर्छ।
केही आउँदै आएन। त्यसमा चाहिँ हिजो ऊ चाहिँ आएको थियो, के अरे हाम्रो जुपिटर नोटबुक भन्ने नि थियो, त्यो चाहिँ आएको थियो।
त्यो एक्सटेन्सन्सहरू डाउनलोड गर्नुपर्छ, जुपिटर नोटबुकको एक्सटेन्सन्सहरू डाउनलोड गर्नुपर्छ।
होइन, गरेको।
गर्नुभयो?
सर।
गर्नुभयो भनेपछि कन्ट्रोल सिफ्ट पी गर्नु त एकचोटि।
हजुर। कन्ट्रोल पी, हजुर।
अनि त्यहाँ सेलेक्ट पाइथन इन्टरप्रेटर भनेर हाल्नु त। छैन। उयो तल।
ए,
त्यो अब त्यहाँ कोन्डा उता माथि हेर्दा बेस नम्पाई जुन पनि छ।
ए। हुन्छ।
तपाईँले जुनै सेलेक्ट गर्दा पनि हुन्छ।
ए, ओके ओके, हुन्छ।
हजुर।
ए, हुन्छ, हस् सर।
हस् सर। अनि एनाकोन्डा इन्स्टल गर्नुभयो भने चाहिँ भिएस कोडमा जुपिटर नोटबुकको एक्सटेन्सन्सहरू इन्स्टल गर्नुपर्छ है।
गर्ने सर?
त्यो अटोमेटिकली रिकमेन्डेड हुन्छ भिएस कोडबाट, तपाईँले खालि इन्स्टल मात्र गरिदिने त्यहाँबाट है। अब ए आएछ, बत्ती आएछ। बत्ती नआएको भए अब आजलाई गरेको हो। हिजोको टास्क रिलेटेड कसैलाई क्वेसन छ कि कन्फ्युजन छ कसैलाई? हुन्छ। अनलाइनमा मेरो स्क्रिन आइरहेछ है? अनलाइनमा आइरहेछ मेरो स्क्रिन?
छ सर, छ।
छ है।
सेयर चाहिँ भएको छैन।
सेयर भएको छैन भन्नाले?
भन्नाले छ छ छ।
त्यो आइरहेछ नि होइन स्क्रिन त्यो त।
आएको छ।
सो हिजो हामीले चाहिँ नम्पाईको बारेमा पढेको थियौँ होइन, अनि मैले तपाईँहरूलाई आफैले इन्डेक्सिङ गरेर तपाईँहरूलाई स्लाइसिङ चाहिँ गर्नु भनेर भनेको थिएँ, गर्नुभयो? गर्नुभयो है। जसरी पाइथनको लिस्टमा गरेको थियौँ एरेमा पनि स्लाइसिङ त्यसरी नै हुन्छ वान डीमा होइन। अब अर्को छ फ्यान्सी इन्डेक्सिङको बारेमा पनि हेरेर आउनु भने त्यसलाई मैले तपाईँलाई हेर्नुभयो, खै कता छ पर्फर्म एरे स्लाइसिङ यो गर्नुभयो है। यो साँच्ची सबैले गर्नुभएको हो नि, यो गर्नु भएन भने बुझ्न अलिकति गाह्रो हुन्छ है, त्यही भएर गर्नु होला। यो create an array with 6 elements between 1 and 10 गर्नुभयो, के युज गर्नुभयो यसमा? लिनस्पेस युज गर्नुभयो होइन। अब फ्यान्सी इन्डेक्सिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीलाई मल्टिपल इन्डेक्सिङ एकैचोटि चाहियो भने हामी के युज गर्छौँ त? फ्यान्सी इन्डेक्सिङ युज गर्छौँ है। फ्यान्सी इन्डेक्सिङको पनि कन्सेप्ट के हो भन्दाखेरि धेरै कुरा चाहियो, एउटा ग्रुप इलिमेन्टबाट मल्टिपल इन्डेक्सको इलिमेन्टहरू चाहियो भनेको है। अब त्यो कुरा मैले लिस्टमा गर्न पाउँदिनँ। अब यो फ्यान्सी इन्डेक्सिङ चाहिँ कसरी गर्ने हो भन्दाखेरि ए यहाँ डबल ब्राकेट युज गरेर फ्यान्सी इन्डेक्सिङ हुन्छ। अनि हामीले चाहिँ इन्डेक्स नम्बर मात्र दिने हो है। जस्तै एनपी डट एरेभित्र यति 1 2 3 4 5 6 7 8 छ होइन। अब मलाई 1 2 5 7 भनेपछि 0 1 यो आउने भयो, 2 यो आउने भयो, 3 4 5 यो आउने भयो, 6 7 यो आउने भयो भनेपछि 2 3 6 8 आउने भयो होइन। ए मलाई यति मात्र चाहियो भने चाहिँ यो इन्डेक्समा जुन जुन भ्यालु छ त्यो मात्र चाहियो भने चाहिँ मैले फ्यान्सी इन्डेक्सिङ युज गर्छु। फ्यान्सी इन्डेक्सिङ भनेको जहिले पनि के हुन्छ त डबल ब्राकेटमा युज हुन्छ है। डबल ब्राकेटभित्र हामीले के दिने हो त इन्डेक्सको नम्बर मात्र दिने हो। मलाई के के चाहिन्थ्यो त 1 2 5 7 नम्बरको इन्डेक्स चाहिन्थ्यो, 1 2 5 7 भनेपछि 2 3 6 8 भनेर आयो, यहाँ 2 3 6 8 भनेर आयो। सो फ्यान्सी इन्डेक्सिङ भनेर चाहिँ यसरी डबल ब्राकेट युज गरेर गर्ने हो, इन्डेक्सिङ नै हो। इन्डेक्सिङमा चाहिँ हामीले एउटा मात्र ब्राकेट युज गर्थ्यौँ, अब इन्डेक्सिङ गर्नु पऱ्यो 5 इन्डेक्सको चाहियो भने मैले एउटा मात्र युज गर्थेँ, 5 इन्डेक्सको 6 आउँथ्यो होइन। फ्यान्सी इन्डेक्सिङमा चाहिँ के हुन्छ त डबल ब्राकेट युज गर्नुपर्छ अनि मल्टिपल इन्डेक्सेसको भ्यालु दिनुपर्छ है।
यो चाहिँ लिस्टले सपोर्ट गर्दैन, एकचोटि ट्राई गरेँ, मै ट्राई गरिदिन्छु है। सो मसँग लिस्ट छ एउटा, list equals to list one लेखिदिन्छु। यो गरेको त बुझ्नुहुन्छ है। X for x in range 10 गरेपछि कहाँदेखि कहाँसम्म आउने भयो? जेरोदेखि नाइनसम्म आउने भयो होइन। भनेपछि मेरो इन्डेक्स जेरोको जेरो नै हुने भयो, इन्डेक्स वानको वान नै हुने भयो नि त। मैले तपाईँहरूलाई त्यही बुझाउनुको लागि गरेको। मलाई चाहिँ के चाहियो भन्दाखेरि लिस्ट वानको फ्यान्सी इन्डेक्सिङ चाहियो, 2 5 8। यो गर्दाखेरि इरर आइरहेछ। किन इरर आयो? किनकि यो लिस्ट इन्डिसेस चाहिँ इन्टिजर हुनुपर्छ, न लिस्ट हुनु हुँदैन भनेर आएको होइन। तर यही कुरा, यही लिस्टलाई मैले फेरि ओभरराइड गरिदिएँ, एनपी डट एरे अनि लिस्ट वान होइन। यही लिस्टलाई ओभरराइड गरिदियो हो नि त। अब यो के भएपछि त यो लिस्ट वान भने त अब एरे भइसक्यो। अब एरेमा चाहिँ फ्यान्सी इन्डेक्सिङ फेरि बत्ती गयो। आजको क्लास के गर्ने होला? बत्ती गएको गएछ आज। अब तपाईँले हेर्न त पाउनुहुन्न होइन, एकचोटि रेकर्डेड भिडियो हेर्नु होला। लिस्टमा मैले गर्न पाएको थिइनँ, तर मैले एरेमा गर्न पाएको छु है। अब उहाँले देखिरहनु भएको छ, गर्न पाएको छु है मैले। अनलाइनमा जोइन गरेर हेर्नु न। हजुर, यो फेरि अनलाइनमा पनि जाँदो रहेछ। अनलाइनमा जोइन गरेर हेर्दा हुन्छ त। सो अहिले चाहिँ मैले के गरेको छु त, अघि मैले लिस्टमा चाहिँ गर्न पाएको थिइनँ, तर यही लिस्टलाई मैले एरेमा कन्भर्ट गरिदिएपछि चाहिँ मैले फ्यान्सी इन्डेक्सिङ गर्न पाइरहेको छु है। सो लिस्टमा चाहिँ फ्यान्सी इन्डेक्सिङ भन्ने कन्सेप्ट हुँदैन, तर एरेमा चाहिँ हुन्छ। That makes array more computational है। अनि कम्प्युटेसनल स्पिड फास्ट पनि बनाउँछ एरेमा। फ्यान्सी इन्डेक्सिङ भनेको यो फ्यान्सी इन्डेक्सिङ एरेमा मात्र काम लाग्छ। अनि त्यस पछाडि यो कसरी युज गर्ने भन्दाखेरि डबल ब्राकेट युज गरेर गर्ने है। डबल ब्राकेटभित्र हामीले मल्टिपल इन्डेक्सेसहरू दिनुपर्छ, अनि जुन इन्डेक्सको पर्छ त्यही इन्डेक्स चाहिँ आउँछ। अब यो लिस्टमा चाहिँ 1 2 6 7 इन्डेक्समा चाहिँ के परेको रहेछ त, 2 3 7 8 परेको रहेछ है। 1 2 3 0 1 2 3 2 3 4 अनि 8 आउने भयो, 2 3 4 8 भनेर आइरहेको छ है। फ्यान्सी इन्डेक्सिङको बारेमा बुझ्नुभयो? सबैजनाले बुझ्नु भइरहेछ फ्यान्सी इन्डेक्सिङको बारेमा? ए मैले फेरि एकचोटि एक्सप्लेन गरिदिएँ त। ठिकै छ, यता क्वेसन गर्नु। ल, ठिक छ। फ्यान्सी इन्डेक्सिङ भनेको चाहिँ डबल ब्राकेटभित्र हामीले इन्डेक्सको नम्बरहरू दिने हो। मेरो यो एउटा एरे छ, अनि एरेलाई मैले जस्ताको जस्तै प्रिन्ट गरिदिएँ भने यसरी प्रिन्ट हुन्छ। अनि त्यस पछाडि मैले फ्यान्सी इन्डेक्सिङ गरेँ भने मैले फेरि डबल ब्राकेट युज गर्नु पर्यो, अनि यहाँभित्र इन्डेक्सेसहरू दिनु पर्यो। वान, यो वान भनेर यो वान प्रिन्ट हुने है। वान भनेको के हो त? इन्डेक्स हो। अब तपाईँलाई थाहा छँदैछ इन्डेक्स भनेको जहिले पनि जेरोबाट सुरु हुन्छ, भनेपछि जेरो वान भनेको टू हुने भयो होइन, टू भनेको थ्री हुने भयो, थ्री भनेको फोर हुने भयो, फाइभ सिक्स सेभेन होइन, 0 1 2 3 4 5 6 7, सेभेन भनेको एट हुने भयो होइन। सो मेरो रिजल्ट के आइरहेछ त? 2 3 4 8 आइरहेको छ है।
एउटा मात्र इन्डेक्स गर्नु पर्यो भने चाहिँ तपाईँहरूले एउटा मात्र ब्राकेट युज गर्ने हो। 5 गर्नु पर्यो भने एउटा फिफ्थ इन्डेक्सको मात्रै आइरहेको छ होइन। तर एउटा मात्र इन्डेक्स गरेर फेरि दुई तिनवटा 5 5 5 गरेर 5 6 7 चाहिँ गर्न पाउनु हुँदैन है। मल्टिपल इन्डेक्सेसहरू राख्नु पर्यो भने तपाईँलाई के चाहिन्छ त? डबल ब्राकेट चाहिन्छ है। अब डबल ब्राकेट राखेपछि बल्ल के भयो त? फ्यान्सी इन्डेक्सिङको कन्सेप्ट युज हुने भयो अनि फ्यान्सी इन्डेक्सिङ आउने भयो, लाग्ने भयो हाम्रो लिस्टमा होइन, एरेमा, लिस्टमा होइन है। बुझ्नुभयो फ्यान्सी इन्डेक्सिङको बारेमा? अब एरे स्लाइसिङको बारेमा त वान डी एरेलाई कसरी स्लाइस गरेँ भनेर तपाईँहरूलाई मैले टास्क चाहिँ दिएको थिएँ है। गर्नु भएको छ भने बुझ्नुभयो होला, नभए पनि म एकचोटि भनिदिन्छु होइन। स्लाइसिङमा जहिले पनि के हुन्छ त? स्टार्ट हुन्छ। स्टार्ट कहाँबाट छ त? जेरोबाट छ होइन। एन्ड कहाँ छ? फोरसम्म छ। भनेपछि एन्ड त जहिले पनि एक्सक्लुसिभ हुन्छ भनेपछि 0 1 2 3सम्म मात्र आउने भयो, यहाँसम्म मात्र आउने भयो होइन। अब थर्डमा जहिले पनि कुन भ्यालु दिने हो त? थर्डको भ्यालु कुन हो? फर्स्टको त स्टार्ट भयो, सेकेन्डको एन्ड भयो, थर्डको कुन हो? स्टेप। भनेपछि टूले स्टेप हुँदै जाने भयो भनेपछि यो आउने भयो, यो आउँदैन, यो आउने भयो, 2 र 6 मात्र आउने भयो, किनकि जेरोदेखि फोरसम्म मात्रै छ है। अब मैले यहाँ अगाडिपट्टि केही पनि दिइनँ भन्ने पनि के हुन्छ होला त? जेरोबाट सुरु हुन्छ, किनकि केही पनि दिएन भने जेरोबाट नै सुरु हुन्छ होइन। अब मैले यता पनि केही पनि दिइनँ भने, एन्ड पनि केही पनि दिएन भने कहाँसम्म जान्छ होला? लास्टसम्मै जान्छ। भनेपछि स्टार्टबाटै सुरु हुन्छ, एन्डसम्मै जान्छ केही भ्यालु दिएन भनेपछि चाहिँ। तर हाम्रो के हुनु पर्यो त? त्यो भ्यालुको लागि स्पेस चाहिँ राखिदिनु पर्यो है। सो लास्टसम्म जाने स्टेप 2 भनेपछि यो प्रिन्ट हुन्छ, यो हुँदैन, यो हुन्छ, 2 6 10 14 आउने भयो नि त। 2 6 10 14 भनेर आइरहेको छ है। सो स्लाइसिङ यसरी गर्ने हो। अब मैले तपाईँहरूलाई टास्क दिएको थिएँ, तपाईँहरूले टास्क गर्नु भएको छ भनेर स्लाइसिङ बुझ्नु भएको होला होइन। मैले स्टेप केही पनि दिइनँ भने चाहिँ के हुन्छ त? स्टेप पनि केही पनि दिइनँ अरे। सुरुमा पनि स्टार्ट पनि केही दिएन भनेपछि स्टार्ट अगाडिमा सबभन्दा फर्स्टबाट नै सुरु हुने भयो। एन्ड केही पनि दिएन भनेपछि एन्ड पनि लास्टसम्म नै जाने भयो। स्टेप केही पनि दिएन भने स्टेप पनि के हुने भयो त? वानले नै हुने भयो। भनेपछि एरे जस्तो छ त्यस्तै नै आउने भयो है। कति आएछ बत्ती पनि अब आज आउने जाने भइरहेको छ। सो 1:3 भनेपछि कहाँदेखि कहाँसम्म होला मलाई भन्नु त ल। पहिला मैले क्लियर आउट गर्नु पऱ्यो, ठिकै छ। 1:3 गरेपछि कहाँदेखि कहाँसम्म आउँछ होला? फर्स्ट इन्डेक्सदेखि सेकेन्ड इन्डेक्ससम्म 1 र 2को आउने भनेपछि 0 1 2 यो दुइटा आउने भयो नि त, किनकि 3 त जहिले पनि एक्सक्लुसिभ हुन्छ। भनेपछि रन गरेर हेऱ्यो भने 4 र 6 आउने भयो है। स्लाइसिङ 1D slicing बुझ्नु भएको छ? जसरी हामीले लिस्टमा गऱ्यौँ त्यसरी नै हुने होइन। 2D slicing हामी हेर्छौँ, खालि कमा दिएर अर्को यस्तै लेख्ने हो। If start दिएको छैन भने फर्स्टबाट नै सुरु हुन्छ, if start दिएको छैन भने लास्टसम्म नै जान्छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अब सेम नेगेटिभ स्लाइसिङको लागि पनि सेम त्यही नै हो। अब यो स्टार्ट -1 भनेपछि -1 सबभन्दा लास्टको हुने भयो भनेपछि स्टार्ट यहाँबाट हुने भयो। एन्ड -6 भनेपछि -1 -2 -3 -4 -5 -6 यहाँसम्म जाने भयो। हामी ब्याकवर्ड डिरेक्सनमा आइरहेछौँ भनेपछि स्टेप के हुने भयो त? नेगेटिभ हुने भयो है। हामी फरवर्ड डिरेक्सनमा जाँदैछौँ भनेपछि स्टेप पोजिटिभ हुन्छ, ब्याकवर्ड डिरेक्सनमा जाँदैछौँ भनेपछि स्टेप के हुन्छ त? नेगेटिभ हुन्छ है। यो कुरा त तपाईँहरूलाई मैले लिस्टमा नै भनेको थिएँ होला है। ल, मैले तपाईँहरूलाई यो फाइल पठाइदिइसकेँ होला, एकचोटि तपाईँहरूले नै एक्सप्लोर गर्नु होला है। अब last 3 elements of array कसरी गर्ने होला त? ल, यो चाहिँ तपाईँहरूलाई टास्क नै भयो। एउटा एरे छ, एरेको लास्ट 3 इलिमेन्ट्स चाहिँ कसरी एक्सेस गर्ने होला?
अनि त्यो चाहिँ 4देखि 6सम्म निकाल्छ
होइन, 1 2 3 4 5 6 छ भने लास्टको 4 5 6 चाहिँ आउनु पर्यो। हजुर, सिम्पली मैले यही गरिदिएँ। स्टार्ट चाहिँ मैले -3 राखिदिएँ। स्टार्ट -3 राखिदिएपछि -1 -2 -3 यहाँबाट स्टार्ट भयो। अनि एन्ड चाहिँ केही दिएको छैन भने चाहिँ एन्ड चाहिँ कहाँसम्म जाने त? लास्टसम्म जाने भयो। अब 4देखि 6सम्म जाँदैछ भने चाहिँ हामी फरवर्ड डिरेक्सनमा जाँदैछौँ। फरवर्ड डिरेक्सनमा भनेपछि स्टेपको भ्यालु मैले केही पनि दिएको छैन भनेपछि स्टेप अब बाई डिफल्ट के हुने भयो त? 1 हुने भयो। भनेपछि पहिला 4 प्रिन्ट हुने भयो, 5 प्रिन्ट हुने भयो, 6 प्रिन्ट हुने भयो, होइन त? यसरी नै गर्न सकिन्छ है। तपाईँहरूले एकचोटि ट्राई गर्नु होला। अब यो गर्दा चाहिँ के हुन्छ होला? यो गर्दा चाहिँ रिभर्स हुन्छ, किनकि फर्स्टदेखि लास्टसम्म गएको छ होइन, तर स्टेप चाहिँ के छ त? -1 छ। स्टेप -1 हुने बित्तिकै हामी केमा आउनु पर्यो त? ब्याकवर्ड डिरेक्सनमा आउनु पर्यो। ब्याकवर्ड डिरेक्सनमा भन्ने बित्तिकै ब्याकवर्ड डिरेक्सन यहाँदेखि यतापट्टि जाने भयो। यतापट्टि जाँदाखेरि हाम्रो एकछिन ल, म युज गर्छु किनकि सजिलो हुन्छ देखाउनलाई होइन। सो हामी ब्याकवर्ड डिरेक्सनमा जाँदैछौँ भनेपछि ब्याकवर्ड डिरेक्सनको स्टार्ट पोइन्ट यो हुने भयो, एन्ड पोइन्ट यो हुने भयो होइन। यो चाहिँ स्टार्ट हुने भयो, यो चाहिँ एन्ड हुने भयो होइन। मैले स्टार्ट र एन्ड केही पनि मेन्सन गरेको छैन भनेपछि यहीँबाट सुरु हुने भयो, यहीँसम्म जाने भयो होइन। स्टार्टबाटै सुरु हुने भयो, एन्डसम्म जाने भयो। के छ त? डिरेक्सन चाहिँ -1 छ भनेपछि यो डिरेक्सनमा जाने भयो भनेपछि मेरो लिस्ट चाहिँ कस्तो आउने भयो त? लिस्ट चाहिँ मेरो रिभर्स आउने भयो अन्त यसको लास्ट चाहिँ यसको फर्स्ट छ, अनि यसको फर्स्ट यसको लास्ट छ भनेपछि तपाईँले बुझ्नुहुन्छ रिभर्स आयो है। सो तपाईँहरूले कुनै एरेलाई रिभर्स अर्डरमा प्रिन्ट गर्नु छ भने तपाईँले यसरी गर्नु सक्नुहुन्छ है। मेथड धेरै छ होइन, तर एउटा पनि यो एउटा चाहिँ इजिएस्ट मेथड हो है, तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ। हजुर,
हजुरको क्लियरै भएको छैन।
स्क्रिनै सेयर भएर हिँडेछ। त्यो भर्खर लाइन आयो नि त, अनि त्यो त कनेक्ट भएको भएर हेर्नु त। यसको बारेमा एक्सन गर्दैछु मैले होइन। स्टार्ट केही पनि दिएको छैन, एन्ड केही पनि दिएको छैन, स्टेप चाहिँ के छ त? -1 छ। स्टेप -1 छ भन्ने बित्तिकै के भयो त? म नेगेटिभ अर्डरमा गएँ होइन, नेगेटिभ डिरेक्सनमा गएँ। मेरो बाई डिफल्ट डिरेक्सन यो हुन्थ्यो भने -1 हुने बित्तिकै म यस्तो यो डिरेक्सनमा गएँ होइन। यो डिरेक्सनमा जाने बित्तिकै मेरो स्टार्ट चाहिँ के हुन्छ त? लास्टको एलिमेन्ट हुन्छ, एन्ड चाहिँ मेरो फर्स्टको एलिमेन्ट हुन्छ नि त होइन। तर मैले स्टार्ट पनि के दिएको छैन, एन्ड पनि के दिएको छैन भन्ने बित्तिकै स्टार्ट यहीँबाट हुने भयो, लास्टबाट नै हुने भयो, एन्ड चाहिँ फर्स्टमै हुने भयो नि त होइन। किनकि म त नेगेटिभ डिरेक्सनमा गइरहेको छु। नेगेटिभ डिरेक्सनमा स्टार्ट यहीँबाट हुन्छ, एन्ड यहीँबाट हुन्छ, -1 मात्रै छ भनेपछि 1 1ले स्टेप हुँदै जाने भयो होइन। अनि त्यो भएको हुनाले मेरो लिस्ट चाहिँ अल्टिमेटली कस्तो आउने भयो त? यस्तो आउने भयो, रिभर्स अर्डरमा आउने भयो है। यो बुझ्नुभयो? यो बुझ्नुभयो? बुझ्नुभयो है। अनलाइनमा बुझिरहनु भएको छ? बुझिरहनु भएको छ है। सो रिभर्स अर्डरको एरे प्रिन्ट गर्नु पर्यो भने तपाईँले यसरी गर्न सक्नुहुन्छ। यो पनि रिभर्स अर्डरमा भयो। 1देखि 11 स्टेप 2, -1देखि -11, -1 भनेको फर्स्ट, -11 भनेको पक्कै पनि यही नै होला होइन। अनि -2 भनेपछि नेगेटिभ डिरेक्सन, पहिला चाहिँ यो प्रिन्ट हुने भयो, यो हुने भयो, यो हुने भयो, यो हुने भयो, यो हुने भयो, यसरी आउने भयो है। अनि यो चाहिँ मैले के गरेको त? काइन्स इन्डेक्सिङ 2 4 6 8को आउने भयो भनेपछि 0 1 2 4 6 8 यसरी आउने भयो है। सो अब अर्को यो टास्क पनि भयो। यसलाई के छ त? एउटा एरे नै दिएको छ अनि slice and print every third element starting from index 1। कसरी गर्ने होला? Third element, every third element चाहिँ प्रिन्ट हुनु पर्यो। फर्स्ट इन्डेक्स 1बाट स्टार्ट भएर एभ्री थर्ड भनेपछि यहाँबाट यो अनि यो अनि यो प्रिन्ट हुनु पर्यो। कसरी गर्ने होला?
इन्डेक्सिङ लगाउनु पर्ला र पर्दैन। स्टार्ट 1 दिने, एन्ड नदिने, नदिएपछि लास्टसम्म जाने भए स्टेप कति दिनु पर्यो त? 3 दिनु पर्यो है। Last 4 elements using negative indexing कसरी गर्ने होला? Last 4 elements using negative indexing, तपाईँ इन्डेक्सिङ चाहिँ -1 दिनु पर्यो। स्टार्ट -1बाट गर्ने, स्टार्ट स्टप -4बाट कोमा गर्ने, स्टेप -1 दिने, गर्न सकिन्छ नि यो होइन। चाहिँ ट्राई गर्नु होला। Replace the values at even indices with -1, यो चाहिँ कसरी गर्ने होला? मैले तपाईँलाई हिजो अस्तिको क्लासमा के अरे मास्किङ गर्दाखेरि यसरी पनि गर्न सकिन्छ भनेर भनेको थिएँ मैले। रिप्लेस गर्नु पर्यो भ्यालु एट। हजुर, मास्किङ पढ्नु भएको छैन र? तपाईँलाई मैले पढाएको हुनुपर्ने हो त। यसरी यो पढाउनु भएको, यो पढाएको छैन र यो त पढाएको हो नि, यो छैन। बुलियन एरे भन्ने त थाहा छ। बुलियन एरे भनेको array having boolean values होइन, आइदर ट्रु अर फल्स। अनि बुलियनले चाहिँ के दिन्छ भन्दाखेरि ट्रु र फल्सकै एरे दिन्छ। मैले हेरेँ भने हेर्दा यो एरेलाई चाहिँ हामी के भन्छौँ त? बुलियन एरे भन्छौँ है। अब जुन जुन नम्बरले चाहिँ यो कन्डिसन सेटिस्फाई गरेको छ त्यसमा चाहिँ ट्रु आउने भयो, जसले सेटिस्फाई गरेको छैन त्यसमा चाहिँ के आउने भयो त? फल्स आउने भयो है। अब मैले जुन यो मेरो इभन नम्बर्सहरू छ नि, जस्तै नम्बर्स भनेको यो इच इलिमेन्ट आउने भयो, किनकि यो त एरे हो नि त, एरेमा त तपाईँलाई थाहा छँदैछ भेक्टराइज अपरेसन पर्फर्म हुन्छ होइन। Numbers percentage 2 equals to equals to 0, जुन नम्बर यो एरेको जुन नम्बरले चाहिँ यो कन्डिसन फलो गर्छ त्यसलाई चाहिँ मैले केमा रिप्लेस गरेँ त? 5मा रिप्लेस गर्दै। भनेपछि अब यो कन्डिसन कसले ट्रु गर्ने भयो? यो 2ले गर्ने भयो होइन, किनकि 2 पर्सेन्टेज 2 0 हुन्छ। सो यो 2 चाहिँ केमा चेन्ज हुने भयो त? 5मा चेन्ज हुने भयो क्या। यो 4ले गर्छ होइन, किनकि यो 4ले पनि पर्सेन्टेज 2 गर्दाखेरि 0 हुन्छ। यो 4 पनि केमा चेन्ज हुने भयो? 5मा चेन्ज हुने भयो। 6 पनि केमा चेन्ज हुने भयो? 5मा। 8 10 सबै 5मा चेन्ज हुने भयो होइन। सो अब नम्बर्स कपी भनेर मैले प्रिन्ट गरिदिएँ भनेपछि चाहिँ हेर्दा अब मेरो जुन जुनले चाहिँ त्यो सेटिस्फाई गरेको छ त्यो त्यो चाहिँ केमा चेन्ज भयो त? 5मा चेन्ज हुने भयो। सो यसरी गर्ने हो है। मेरो ओरिजिनल चाहिँ यस्तो छ, मैले नम्बर्सको कपी बनाएर अर्को कपीमा चेन्ज गरेको छु है। इफ मैले नम्बर्समा नै यो कन्डिसन लगाएको भए चाहिँ होइन, नम्बर्समा नै कन्डिसन लगाएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो ओरिजिनल नै चेन्ज हुन्थ्यो। यसले चाहिँ के गर्छ त? ओरिजिनललाई नै चेन्ज गर्छ, किनकि लिस्टलाई त हामीले चेन्ज गर्नु मिल्छ नि त होइन। हामीले पढायो नि त नन म्युटेबल डेटा टाइप हो, के अरे म्युटेबल डेटा टाइप हो, नन म्युटेबल बनाएको छ, म्युटेबल डेटा टाइप हो होइन। म्युटेबल डेटा टाइपलाई त चेन्ज गर्न मिल्छ नि त। सो यो चाहिँ के हुन्छ त? ओरिजिनल नै चेन्ज हुन्छ है। सो यसरी नै गर्ने भनेको जो जो चाहिँ इन्डेक्स नम्बर 2मा छ, इभन इन्डेक्समा छ, त्यसलाई चाहिँ के गर्नु पर्यो त? त्यसलाई चाहिँ यसरी गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। 2 कति भनेको छ यहाँ? -1 भनेको छ। अब हेर्नु है, यहाँ चाहिँ के भनेको छ? इभन इन्डिसेस भनेको छ होइन। यहाँ चाहिँ मैले केलाई चेन्ज गरेको छु? इभन नम्बर्सलाई चेन्ज गरेको छु है। अब इभन इन्डिसेसलाई कसरी चेन्ज गर्ने होला? मैले त यो इभन नम्बरलाई चेन्ज गरेको नि त होइन। इभन इन्डिसेसलाई चाहिँ कसरी चेन्ज गर्ने होला? यस्तो आइडिया लगाएर भन्नु त। इभन इन्डिसेस भनेको 0 इन्डिसेस, 1 आएन 2 आयो, 3 आएन 4 आयो, 5 आएन 6 आयो होइन। अब त्यहाँ स्टेप कतिले हुँदै गइरहेछ त? स्टेप 2ले होइन, स्टेप 1 हुँदै गइरहेको छ, किनकि एउटा बिचमा छोडेर अर्को आइरहेछ होइन। स्टेप 1 हुनु पर्यो। अब जेरोबाटै हामीले गर्नुपर्ने छ नि त। सो स्टार्ट कहाँबाट गर्नु पर्यो? जेरोबाट। एन्ड कहाँ गर्नु पर्यो?
लार्जमा गर्नु पर्यो होइन। भनेपछि हामीले के गर्नु पर्यो त स्टार्ट 0 एन्ड अगाडिको दुईटा खाली राखिदियो भने चाहिँ स्टेप चाहिँ के राख्नु पर्यो त 2 राख्नु पर्यो, किनकि एउटा छोडेर अर्को आइरहेछ नि त है। बुझ्नु भइरहेछ? हो, त्यसरी गर्नु पर्यो। अनि तपाईँले इभन नम्बर्सलाई गर्नु पर्यो भने चाहिँ यसरी गर्नु पर्थ्यो, यसरी गर्नु पर्थ्यो होइन। तपाईँले खालि के अरे तपाईँले खालि त्यसलाई गर्नुभयो भनेपछि तपाईँले सिम्पली यसरी गर्दा हुन्छ। स्टार्ट पनि खाली दियो, एन्ड पनि खाली दियो, स्टेप चाहिँ 2 गरिदियो। इक्वल्स टु मैले कतिमा चेन्ज गर्नु पर्यो त -1मा चेन्ज गर्नु पर्यो होइन। यसलाई एकचोटि रन गरेर हेरौँ। सो मेरो के भइरहेछ त जुन जुन चाहिँ मेरो इभन इन्डिसेसमा छ त्यो चाहिँ -1मा चेन्ज भइरहेछ है। सो यसरी यही लगाएर गर्नु पर्यो। अनि तपाईँले यसरी एरेको इलिमेन्ट्सहरूलाई चेन्ज पनि गर्न पाउनुहुन्छ, मोडिफाई गर्न पाउनुहुन्छ। मैले तपाईँहरूलाई यो पढाएको थिइनँ भने मैले अहिले भनिदिएँ है त। बुझ्नुभयो यो कुरा? बुझ्नुभयो है। सो अब अर्को छ युज फ्यान्सी इन्डेक्सिङ। 2 4 6 8बाट मलाई चाहियो भने चाहिँ 2 4 15 25 35 45 चाहियो भनेपछि कसरी गर्न सक्छ होला त फ्यान्सी इन्डेक्सिङ युज गरेर, डबल ब्राकेट युज गरेर है। सो यहाँसम्म के कन्फ्युजन छ? यो टास्कमा के कन्फ्युजन छ? यो टास्क त गर्न सक्नुहुन्छ होला है। ल ठिक छ, तपाईँहरूलाई दुईवटा टास्क भइहाल्छ, एउटा extract last 3 elements from array, एउटा यो है। सो यहाँ चाहिँ मैले के गरेँ त जुन जुन इभन नम्बर छ त्यसलाई चाहिँ 25मा चेन्ज गरिदिएको है। यहाँ चाहिँ जुन जुन इभन नम्बर छैन त्यसलाई चाहिँ केमा चेन्ज गरिदियो त -100मा चेन्ज गरिदिएको। यहाँ कुनै पनि रहेनछ भनेपछि सबै के भयो त -100मा नै चेन्ज भयो है। एज जुन जुन चाहिँ एज सानो छ 0 भन्दा यो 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 चाहिँ केमा चेन्ज भयो त 0मा चेन्ज भयो होइन त। यो चारवटा चाहिँ 0मा चेन्ज भइरहेछ, अरू चाहिँ फेरि एज it is छ है। अब जुन जुनले यो कन्डिसन फलो गर्छ त्यो चाहिँ 100मा चेन्ज भयो भने चाहिँ 2 4 6 8 10 चाहिँ 100मा चेन्ज हुने भयो। 2 4 6 8 10 चाहिँ 100मा चेन्ज हुने भयो है। अब फ्यान्सी इन्डेक्सिङको बारेमा मैले तपाईँलाई भनिहालेँ। एरे स्लाइसिङ ट्राई गर्नु होला तपाईँले एकचोटि है। जसरी हामीले लिस्टमा गऱ्यौँ त्यसरी नै हो वान डीमा एरे स्लाइसिङ है। यो त भर्खर मैले दिएको टास्क भयो है। ल यो गर्नु होला। यसको छन चाहिँ यहीँ पनि छ कोड होइन, तपाईँहरू कन्फ्युज हुनुभयो भने हेर्नु होला, नभए आफूले गर्न चाहिँ ट्राई गर्नु होला है त। सो अब चाहिँ एरे एट्रिब्युट्स, एट्रिब्युट्स भनेको के हो अरे? हामीले ओओपीमा एकदम कुरा गरेको थियौँ भने एट्रिब्युट्स र मेथड्सको बारेमा। एट्रिब्युट्स भन्दा के हो? एट्रिब्युट्स भन्दा के हो? मैले अनलाइनमा पनि सोधेँ, खै तपाईँहरू अस्ति भर्खर पढेको कुरा बिर्सिनुहुन्छ अनि ओओपी अस्ति भर्खर सकाएको होइन ओओपीमा। एट्रिब्युट्स भनेको के हो त? Variables defined inside class हो कि होइन? एट्रिब्युट्स भनेको मेथड भनेको फङ्सन्स डिफाइन्ड इनसाइड क्लास होइन। तपाईँहरू अलिक प्र्याक्टिस पुगेन जस्तो छ है। अरे अब अस्ति भर्खर पढाएको होइन, धेरै नै भएको छैन, 4-5 दिन अगाडि पढेको कुरा त बिर्सिनु भयो भनेपछि। सो एरेको एट्रिब्युट्सहरू भनेको चाहिँ एरे भन्ने क्लासभित्र त्यो जुन एनडिआरए भन्ने थियो नि त्यो क्लासभित्र डिफाइन्ड भएको के रहेछ त भेरिएबल्सहरू रहेछ होइन त। एट्रिब्युट्सहरू के के छ भन्दाखेरि एनडिम भन्ने चाहिँ एउटा एनडिमले के गर्छ त नम्बर अफ डाइमेन्सन दिन्छ। वान डी छ, अहिलेसम्म हामीले वान डी मात्र पढेको छौँ, त्यही भएर जुनमा पनि एनडिम लगाउनु सबैमा के आउँछ त वान नै आउँछ होइन। टु डीको लागि टू आउँछ, थ्री डीको लागि थ्री आउँछ, फोर डी फाइभ डी छ भने फोर फाइभ पनि आउँछ। फोर डी फाइभ डीलाई भिजुअलाइज गर्न मिल्दैन, त्यो भएको हुनाले हामी चाहिँ थ्री डीसम्म मात्रै हेर्छौँ है। अब सेप भन्ने छ, सेपले चाहिँ के दिन्छ त कतिवटा रोज छ कतिवटा कोलम छ भनेर दिन्छ। वान डीमा रोज र कोलम हुँदैन, मैले तपाईँहरूलाई सुरुमै भनिसकेको थिएँ होइन, त्यही भएर 1Dमा चाहिँ जतिवटा इलिमेन्ट छ त्यति मात्र आउने भयो है। साइजमा total number of elements in the array आउँछ। खास यो 1Dमा चाहिँ सेप र साइज चाहिँ एउटै नै आउँछ होइन, किनकि 1Dमा चाहिँ सेप रोज र कोलम पनि हुँदैन, जति सेप भयो त्यति नै साइज हुन्छ। तर 2Dमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 3 बाई 3 म्याट्रिक्स छ भने साइज सेपले चाहिँ के दिन्छ भन्दाखेरि 3 बाई 3 दिन्छ, किनकि तिनवटा रो तिनवटा कोलम छ होइन। साइजले चाहिँ के दिन्छ भन्दाखेरि 9 दिन्छ कि, किनकि टोटल इलिमेन्ट चाहिँ 9 आउने भयो नि त, त्यही भएर सेपले चाहिँ 3 बाई 3 दिन्छ, साइजले चाहिँ के दिन्छ त 9 दिन्छ क्या। यो पछि हामी गरेर हेरौँला है त। डी टाइपले के दिन्छ त डेटा टाइप दिने भयो। अब कुन चाहिँ इलिमेन्ट स्टोर भएको छ, कुन डेटा टाइपको इलिमेन्ट चाहिँ स्टोर भएको छ एरेमा भनेर त्यो दिन्छ है। अब स्ट्रिङ छ भने स्ट्रिङ दिन्छ, हामी जेनरली इन्टिजर र फ्लोट गर्छौँ, त्यो भएर कि इन्टिजर दिन्छ कि फ्लोट दिन्छ है, नम्बर छ भने। अर्को भनेको आइटम साइज, एउटा इलिमेन्टले कति बाइट अफ मेमोरी चाहिँ लिएको छ त भनेर यो आइटम साइजले दिने हो। अनि टोटल मेमोरी चाहिँ कति लिएको छ भने चाहिँ एन बाइट चाहिँ दिने हो। एन बाइट्स भनेको सिम्पली के रहेछ त आइटम साइज इन्टु साइज रहेछ। एउटा इच के अरे इच इलिमेन्टले कति साइज लिएको छ भन्नुलाई नै दुईटालाई मल्टिप्लाई गरेर त हाम्रो टोटल साइज आउने हो होइन। त्यही कन्सेप्ट एन बाइट्सको, एन बाइट्सले चाहिँ टोटल साइज दिन्छ है। सो मेरो यो 1D एरे छ होइन। 1D एरेमा कसरी लगाउने भन्दाखेरि यो सिम्पली नम्बर्स भनेको के हो त अब्जेक्ट हो। एरे भन्ने क्लासको, एनडी एरे भन्ने क्लासको नम्बर्स भनेको के हो त अब्जेक्ट हो। अनि अब्जेक्ट छ भनेपछि एट्रिब्युट्स, यो क्लासको एट्रिब्युट्स एक्सेस गर्नु पऱ्यो भने अब्जेक्ट डट एट्रिब्युटको नाम होइन त, हामीले S1 dot name गर्थ्यौँ नि, त्यही त हो नि होइन, यो त्यही नै गरेर त हो नि होइन। नेम भने त्यहाँ हाम्रो क्लासमा एट्रिब्युट थियो भने एनडी भन्ने एट्रिब्युट चाहिँ कहाँ छ त यो एनडिआरए भन्ने क्लासमा छ, त्यही नै गरेर होइन त हामीले। हो, अब चाहिँ नझुक्किनु होला है तपाईँहरू। सो नम्बर्स डट एन्डिङ गऱ्यो भने के आउने भयो त एन्डिङले के दिन्छ त नम्बर अफ डाइमेन्सन दिन्छ। सो 1D को छ, मैले तपाईँहरूलाई कसरी थाहा पाउने हेर्ने बित्तिकै भनेर पनि भनेको थिएँ। जतिवटा ब्राकेट छ त्यति डाइमेन्सनको एरे भयो, एउटा मात्रै छ भनेपछि एन्डिङले के दिने भयो त 1 दिने भयो। सेपले चाहिँ के दिन्छ त अब सेप र साइज खास 1Dमा चाहिँ एउटै हो। सेपले चाहिँ कतिवटा कति बाई कतिको इलिमेन्ट छ भनेर दिने हो होइन। साइज चाहिँ टोटल कतिवटा इलिमेन्ट छ भनेर दिने, तर 1Dमा हाम्रो रोज कोलम नहुने भएको भएर सेप र साइज चाहिँ एउटै दिन्छ है। अनि एन बाइट्स भनेको के हो त इच इलिमेन्टको बाइट्स चाहिँ कति, एन बाइट्स भनेको टोटल इलिमेन्टले कति साइज लिन्छ भनेर रहेछ होइन। सो एउटा पक्कै पनि यहाँ चाहिँ कति हुनुपर्छ भन्दाखेरि एउटाको टोटल चाहिँ 56 छ भनेपछि टोटल चाहिँ कतिवटा छ, 1 2 3 4 5 6 7वटा छ। सो हाम्रो टोटल आइटम साइज चाहिँ कति रहेछ त, आइटिइएम आइटम साइज, अनि सेपले पनि खास दिन त त्यही नै दिने हो, तर मैले फेरि साइज दिएँ। अब हेर्नु सेप र साइज चाहिँ यहाँ पनि सेपले 7 दिएको छ होइन, साइजले पनि 7 नै दिन्छ। साइजले पनि के दिइरहेको छ, यो सेप होइन साइज हो, अनि यो चाहिँ memory of each element. So memory of each element चाहिँ 8 बाइट रहेछ, टोटल साइज चाहिँ 7 छ, 7 8 चाहिँ कति हुन्छ त 56। टोटल मेमोरी चाहिँ कति खाएको रहेछ, 56 बाइट खाएको रहेछ है। अनि यनडिमले चाहिँ के दियो त नम्बर अफ डाइमेन्सन दियो, यो अहिले हाम्रो 1D रहेछ, त्यही भएर नम्बर अफ डाइमेन्सन 1 भयो है। अनि सेपले चाहिँ किन 7 दिइरहेको छ भन्दाखेरि रोज र कोलम हुँदैन, सेपले दिनु भनेको रोज र कोलम हो, अहिले रोज र कोलम छैन, त्यही भएर सेप र साइज चाहिँ एउटै कुरा दिइरहेको छ है। यो कुरा बुझ्नुभयो, यति एट्रिब्युट्सहरूको बारेमा बुझ्नुभयो। सो नम्बर्स 1 भनेर एउटा एरे छ, हेर्नु है, लास्टमा मेरो स्ट्रिङ छ भनेपछि मेरो सबै एरे अब केमा चेन्ज हुने भयो त स्ट्रिङमा चेन्ज हुने भयो होइन, किनकि यसलाई त नम्बरमा कन्भर्ट गरेर सक्दैन यसले, त्यही भएर सजिलो चाहिँ के हुन्छ सबैलाई स्ट्रिङमा कन्भर्ट गरिदियो। अब डी टाइप के होला, नम्बर्स 1 को डी टाइप, यो जुन मेरो एरे छ यो एरेको डी टाइप भनेको के हो त डेटा टाइप हो। डेटा टाइप के होला, के आउँछ होला? सबै के छ त? स्ट्रिङ छ भनेपछि के आउँछ होला? स्ट्रिङ नै आउँछ, किनकि डी टाइपले त के दिने हो त? डी टाइपले त type of data store in the array दिने हो। So type of data store in the array हाम्रो केसमा अहिले के छ त? सबै स्ट्रिङ भयो नि त होइन, एरेमा कन्भर्ट हुने बित्तिकै। त्यही भएर के हुने भयो त? सबै एरे हुने भयो, के अरे स्ट्रिङ हुने भयो, एरेको भयो, सबै स्ट्रिङ हुने भयो है। सो डी टाइपले चाहिँ के दिने भयो त? स्ट्रिङ दिने भयो। यो इन्ट नम्बर्स छ, इन्ट नम्बर्सको डी टाइप के भयो त होला? इन्टिजर। यो फ्लोट नम्बर्स छ, फ्लोट नम्बर्सको यो इन्ट नम्बर्सको डी टाइप, यो फ्लोट नम्बर्सको डी टाइप के हुने भयो होला त? फ्लोट हुने भयो होला होइन। सो हेरौँ, फर्स्टमा चाहिँ मेरो के छ त? U21 भनेको स्ट्रिङ नै हो है। हामीले लिस्टमा हुँदाखेरि के हुन्थ्यो त? लिस्टमा हुँदाखेरि स्ट्रिङ हुन्थ्यो, एरेमा भएपछि U21 भनेर आइरहेको छ है। यो भनेको स्ट्रिङ नै हो। So data type of second array, हाम्रो यो एरे चाहिँ के छ त? इन्टिजरको डेटा टाइप छ नि त, इन्टिजर आइरहेको छ। फ्लोट नम्बर्सको डेटा टाइप भएपछि फ्लोट आइरहेको छ है। यहाँ एउटा यहाँ पनि आएको छ इन्ट नम्बरको डेटा टाइप्स भनेपछि यहाँ पनि के आइरहेको छ त? इन्ट 64 भनेर आइरहेको छ है। यो कुरा बुझ्नुभयो? डी टाइपले चाहिँ हाम्रो डेटा टाइप कुन चाहिँ डेटा टाइपको एलिमेन्ट्सहरू स्टोर भएको छ एरेमा भनेर दिने हो, बुझ्नुभयो? यो चाहिँ 64 बिटको डेटा हो भनेर आएको हो है। तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ एकैछिन है त। डी टाइप भन्ने चाहिँ मलाई अहिले 64 आइरहेको छ नि, किनकि यो चाहिँ के हो त? 64 बिटको डेटा हो। यो U21 आइरहेको छ, यो चाहिँ के हो त अहिले? ल यो स्ट्रिङ हो होइन, तर म चाहिँ इन्टिजरमै चेन्ज गरिदिन्छु किनकि इन्टिजरमा देखाउनको लागि सजिलो हुन्छ है। सो डी टाइप चाहिँ मैले केमा चेन्ज गरिदिएँ भनेपछि इन्ट 32मा चेन्ज गरिदिएँ अरे। D type equals to np dot int, होइन np dot चाहिँ नराखेर np dot int 32 भनेपछि अब यो जुन इन्ट 64 फ्लोट 64 भनेर आइरहेको छ नि, यो चाहिँ के हो त? फ्लोट नम्बर्समा गरिदिन्छु मैले होइन। भनेपछि अब फ्लोटको डेटा टाइप चाहिँ के आउँछ त? फ्लोट, यो त इन्ट 32 पो हो त, ल होइन फ्लोट 32 गरिदिनु पऱ्यो, फ्लोट 32 गरिदियो। अब यो जुन फ्लोट 64 आइरहेको छ नि, अब चाहिँ मेरो के आउने त? फ्लोट 32 भनेर आउने भयो है। हेरौँ है त, होइन यो चाहिँ फ्लोट 32 आइरहेको छ नि। अब यो चाहिँ के भयो त? 32 बिटको इच इलिमेन्ट चाहिँ के हुने भयो त? 32 बिटको हुने भयो क्या है। साइजमा चेन्ज हुने भयो। अब तपाईँ जति फ्लोट चाहिँ 16सम्म छ होला, फ्लोट चाहिँ अब 16 फ्लोट 16 राख्यो भने फ्लोटको के अरे यो डेटा टाइप चाहिँ के हुन्छ? फ्लोट 16 बिटको डेटा हुने भयो। 8 छ कि छैन फ्लोटको? फ्लोट 8 रहेनछ भनेपछि फ्लोटको चाहिँ 16सम्म छ होइन, इन्टिजरको चाहिँ 8सम्म हुनुपर्ने हो। D type equals to np dot int 8, इन्टिजरको चाहिँ 8सम्म चाहिँ 8 बिटसम्म छ, फ्लोटको चाहिँ 16 बिटसम्म छ है। अब यो इन्ट 64 आइरहेको छ, इन्ट 8 भयो भने 8 बिटको डेटा हुने भयो, हाम्रो मेमोरी कम खाने भयो। अब हेर्नु त मैले यहाँ गरेँ ल, यसको डेटा टाइप अहिले मेरो मेमोरी कति खाइरहेछ त? 56 बाइट खाइरहेछ होइन। अहिले मैले अब यसको डी टाइप चाहिँ मैले चेन्ज गरिदिएँ np dot int 8मा भने मेमोरी चाहिँ कति खाने भयो त? मेमोरी चाहिँ कति खाँदो रहेछ त? 7 बाइट 7 बिट खाँदो रहेछ है। तपाईँहरूको अब यो बिट बाइटको के कुरा हो भन्दाखेरि तपाईँको सबभन्दा सानो युनिट भनेको बिट हो होइन, अनि 4 बिटको 1 निबल हुन्छ। अब यो निबल भनेको के हो भन्ने कुरा चाहिँ तपाईँहरूले if computer ब्याकग्राउन्डबाट हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला होइन। अर्को भनेको 8 बिटको चाहिँ 1 बाइट हुन्छ होइन। अनि त्यस पछाडि 1024 बाइटको चाहिँ 1 मेगा बाइट हुन्छ, अनि 1024 मेगा बाइटको चाहिँ 1 गिगा बाइट हुन्छ होइन। अनि त्यस्तै गरी 1024को 1 टेरा बाइट हुन्छ, 1024 टिबीको 1 PB हुन्छ, PB हो कि सपोज देखिएछ है, तपाईँले हेर्नु होला है त यो चाहिँ। अनि यो डी टाइप भनेको चाहिँ के गर्ने हो त? डी टाइप हामीले चेन्ज गऱ्यौँ भने चाहिँ खालि के गर्ने त? मेमोरी साइज अप्टिमाइज गर्ने मात्रै हो। बाई डिफल्ट चाहिँ 64 हुन्छ, तर हामीले यसरी डी टाइप चाहिँ चेन्ज गर्न पनि सकिन्छ है। यहाँसम्म बुझिरहनु भएको छ? यहाँसम्म बुझ्नु भइरहेछ? यहाँसम्म बुझ्नु भइरहेछ है। सो हाम्रो वान डिआरए सक्यो, वान डिआरए लगभग लगभग सक्यो है त। सो यो कुन डिआरए होला हेर्ने बित्तिकै भन्नु त, यो जुन सेकेन्डवाला जुन छ यो चाहिँ कुन डाइमेन्सनको एरे होला? कतिवटा ब्राकेट छ फर्स्टमा? बिग ब्राकेट कतिवटा छ? तिनवटा छ होइन? भनेपछि डाइमेन्सन कति हुने भयो? 3 हुने भयो है। यो चाहिँ अब हामी भोलि हेरौँला है त। आज वान डीको यति नै हो। वान डीको एरेको सबै कुरा बुझ्नु भयो नि है। ल ठिक छ। एनाकोन्डाको ए अरूमा गर्दा पनि हुन्छ होला, तर सिस्टम पाथमा चाहिँ तपाईँले पाथ हाल्नुपर्छ सिस्टम भेरिएबलमा है। सिस्टम भेरिएबलमा पाथ हाल्नु भएन भनेपछि चाहिँ चल्दैन तपाईँको एनाकोन्डा। सो बुझ्नुभयो यहाँसम्म? सो मैले तपाईँको लेखिदिइहाल्छु। आज 22 गते भइसकेको हो, 22 गते भइसकेको। विवेक सर आउनु भएको छ? छैन है। सुस्मिता पनि आउनुभएको छैन, रेणु आउनुभएको छ, सुमन आउनुभएको छैन, जेसन आउनुभएको छ, प्रितन हजुर है। त्यही त धेरै दिनपछि आउनुभयो त सर। आउनुभएको छैन, उज्जवल केसी भन्ने हजुर है, धेरै पछि आउनुभयो त हजुर पनि। ल आजको बुझ्नुभयो है। आजकोमा केही क्वेसन छ, केही कन्फ्युजन छ? कन्फ्युजन त होला, क्वेसन केही छ? एकचोटि ट्राई गर्नु, भोलि आउनु, अनि भोलि ट्राई गरेर आउँदाखेरि अनि भन्नु होला है त, केही क्वेसन भयो भने भन्नु होला है। हस्, thank you सबैजनालाई। त्यसो भए।